आफ्नो सहारा भनेको आफै नै हो के। आफूलाई कन्फिडेन्ट दिने, आफ्नो आत्मबल बढाउने नि आफै। अरू भनेको त जलन ईर्ष्या गर्ने, खुट्टा तान्ने।
हस्बेन्डको साथीकोबाट चाहिँ ड्रमस्टिकको तरकारी ल्याइदिनु भएको थियो अस्ति। अनि मैले चाहिँ आज कुखुराको मासु बनाएर पठाइदिनु पर्यो भनेर चाहिँ यहाँ कुखुराको मासु ल्याएर चाहिँ बनाउँदैछु साथीहरू। अनि त्यसपछि मैले बनाएर ठ्याक्क पाक्दा पाक्दै चाहिँ अनि उहाँहरू नै आउनुभयो घरमा है। अनि चाहिँ कस्तो बसाहा के पाक्दैछ भन्दै आउनुभएको थियो। मैले चाहिँ हजुरकै लागि यहाँ मैले मासु बनाउँदैछु भने होइन। अनि त्यसपछि हस्बेन्ड पनि आइपुग्नु भएको थियो। यहाँ चाहिँ रेडी पनि भयो। म चाहिँ बजारबाट आएर चाहिँ लुगा पनि चेन्ज नगरिकन छिटो पकाउन थालेको थिएँ नि त, त्यही भएर चाहिँ अहिले पकाइसकेपछि लुगा चेन्ज गर्न यता आएको छु। अनि उतातिर चाहिँ नानीको मम्मी चिल्लाएको सुनेर चाहिँ हेर्न गएको त नानी चाहिँ खाटबाट लडेछन् कि झुक्किएर, कुसनसँग झुक्किएर चाहिँ। सबैजना चाहिँ लिभिङ रुममै हुनुहुन्थ्यो। नानीको मम्मीलाई चाहिँ चाउमिन खान मन लागेको रहेछ, त्यही भएर चाहिँ आउनुभएको रहेछ। अनि चाउमिन खान मन लाग्यो भने चाहिँ आउनुहुन्छ घरमै, अनि मैले बनाइदिन्छु किनकि प्रेग्नेन्ट हुनुहुन्छ। अनि फेरि चाउमिन मोमो त हजुरहरूले नै बनाएको मनपर्छ, बाहिर त आजभोलि हामी किनेर पनि खान्नौँ, यहीँबाट यहीँको नै चाउमिन मोमो खान्छौँ भन्नुहुन्छ। अनि त्यसपछि म यहाँ चाहिँ चाउमिन बनाउँदैछु। यहाँ मैले हस्बेन्डको साथीलाई खाना लगाइदिएको छु र उहाँको वाइफलाई चाउमिन पनि रेडी गरेको छु। र यदि कसैलाई चाहिँ पहिल्यैदेखि आउनु है भनेर चाहिँ बोलाउनु र अकस्मात आएको बेलामा चाहिँ जे छ घरमा त्यही बनाएर दिनु चाहिँ धेरै सजिलो हुन्छ साथीहरू। अनि उहाँ त फेरि मेरो हस्बेन्डको चाहिँ मिल्ने साथी पनि हो, अनि आने जाने भइरहन्छ। अनि खानाहरू पनि हामीले एक आपसमा चाहिँ सेयर गरिरहन्छौँ।
भाँडासाँडा माझेर फेरि हात खुट्टा धुलाएर आएको छु है भर्खर चाहिँ। अनि चाहिँ सबैजना चाहिँ निदाइसक्नु भएको छ। अनिखेरि आज लेट भयो साथीहरू होइन, किनभने साथीहरू आउनुभएको थियो। अनि फेरि खानाहरू त छिटै खानुभएको थियो। अनि फेरि कुराहरू गर्नु लगाएको, यति कुरा निस्किरहेछ, यति कुराहरू गर्दा गर्दा चाहिँ यति टाइम भएको थियो कि साथीहरू, त्यही भएर चाहिँ 10:30 भएको थियो साथीहरू जाने बेलामा चाहिँ। अनि त्यसपछि चाहिँ त्यस्तै हो साथीहरू, फौजमा चाहिँ अब कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ। अब टाइममै छिटो काम सकेर सुतौँ भन्ने हुन्न कि होइन। अब 8 बजे बेडमा जाऊँ त्यस्तो हुँदै हुन्न, सधैँ एउटै टाइम हुन्न। अब छिटो छिटो गर्छु भन्दा नि अब कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ ढिलो हुन्छ, कहिलेकाहीँ हस्बेन्ड ढिलो आउनाले पनि ढिलो हुन्छ होइन। अनि त्यही भएर त्यस्तै हुन्छ। अनि आज त गफ गफ गरेर नि धेरै उस भयो होइन, यति कुराकानी गरेँ कि बाफ्रे, जब गफ गर्न लाग्यो भने चाहिँ यति गफ आउँछ साथीहरू, मलाई चाहिँ यति गफ गर्न आउँछ कि अनि आफसे आफकै यति, त्यही भएर चाहिँ म धेरै बोल्दैन कि। अनि धेरै हन्ड्रेड ठक्कर सबै खाएर सबै बुझेर सबै यस्तै हुन्छ भन्ने जानेर चाहिँ आजभोलि धेरै बोल्न मन लाग्दैन, धेरै साथीहरू बनाउँदै हिँड्न मन लाग्दैन, त्यस्तो गर्न मन लाग्दैन। बरु एक्लै आफ्नो काम गर्छु, घरमै बस्छु, त्यही गर्छु होइन। अनि काम पऱ्यो भने हिँड्छु, नत्र त्यस्तो गर्न मन लाग्दैन। नत्र भए त म पनि कुरा गर्न, साथीहरूसँग हिँड्न, गफ गर्नु त एकदम माहिर मान्छे थिएँ कुनै बेला। अहिले चाहिँ हजुरहरूले चाहिँ मलाई यहाँ क्वार्टरमा एकदम एक्लै एक्लै देख्नुहुन्छ होला धेरै जस्तो। त्यस्तै हो साथीहरू, आफूलाई समयले परिस्थितिले चाहिँ यस्तो बनाउँछ साथीहरू होइन। नत्र भए त मेरा पनि साथी नभएका होइनन्, जति पनि थिए कोही बेला होइन। अहिले चाहिँ म यस्तो छु, अब एक्लै देख्नुहुन्छ हजुरहरूले ब्लगमा। यस्तै छ साथीहरू, म चाहिँ धेरै कुराहरू परेको, सबै कुरा पढेर भोगेर सबै उस भएर चाहिँ अब सबभन्दा राम्रो चाहिँ एक्लै भयो भने चाहिँ, किनकि जब आफूलाई केही आइपर्छ नि त्यति बेला चाहिँ एक्लै नै सामना गर्नुपर्ने हुन्छ कि हर समस्यासँग आफै एक्लै जुझ्नुपर्ने हुन्छ। अब कतिपय मान्छेहरू एकदम राम्रो खुसीको पलमा, सुखको समयमा मात्रै साथमा रहन्छन्, आफ्नो नजिकमा रहन्छन् होइन। अनि जति बेला आफूलाई आइपर्छ, जब दुःखको बेला पर्छ, जब एक्लो पर्नुहुन्छ त्यति बेला चाहिँ पर पर जान्छन् साथीहरू होइन। त्यही भएर चाहिँ सबै कुरा भोगेर थाहा भएर अनि आजभोलि चाहिँ त्यो मलाई समयले म यहाँ यो यस्तोमा पुऱ्याएको छ। अनि मलाई हजुरहरूले मलाई मेरो लाइफमा चाहिँ मलाई एक्लै देख्नुहुन्छ होला। अनि त्यही हो साथीहरू, यस्तो यस्तो हुँदै हुँदै जान्छ कि साथीहरू। यो एउटा लाइफ चक्र हो नि त, एउटा घुमिरहने एउटा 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 फेस आउँछ, त्यसपछि मान्छे यस्तो उसमा पुग्छ होइन। अनि त्यसपछि त त्यही हो साथीहरू, के बोलेको म फेरि यहाँ। अनि साथीहरू यहाँ भन्दा भन्दै चाहिँ हाँसो लाग्यो। अनि त्यसपछि साथीहरू, अनि म चाहिँ कस्तो भन्दाखेरि मलाई धेरै के त्यो के भन्छ अरे, मुखले ठिक्क पेटले डिक्क पार्छन् नि, हो त्यस्तरी मलाई बोल्न आउँदैन। म चाहिँ जे हो सिधै बोल्न जानेको क्या, के भन्छ त्यसलाई एकदम स्ट्रेट। अनि त्यस्तो स्ट्रेट जो बोल्छ त्यसले त्यो कुरा घुमाउन या ह्यान त्यान धेरै उ गर्न नाटक पार्न जान्दैन, त्यसको चाहिँ साथीहरू कम हुन्छन्। अनि त्यसपछि फेरि मैले चाहिँ त्यो के अरे कसैलाई एकदम गिराएर बोल्न पनि मैले जान्दैन। गिराएर बोल्न, कसैलाई गिराम यस्तो तुच्छ शब्द प्रयोग गरेर चाहिँ मान्छेलाई थ्याच्चै तल खसालेर बोलौँ त्यो पनि जान्दैन। त्यो मैले त्यो आजसम्म मलाई आउन्न, मेरो बिहेभियर पनि त्यस्तै हो, मेरो बानी नै त्यस्तै हो सानैबाट। अनि बरु आफूले बरु सुन्यो आफूलाई बरु परेको छ त्यस्तो, तर आफूले जान्दैन, थाहा छैन। अनि त्यसपछि यस्तै यस्तै अरूको ईर्ष्या गरौँ, अनि त्यसपछि अरूको एकदम कुरा काटौँ, कुरा काटेर अनि एउटाको कुरा अर्कोसँग बसेर कुरा काटौँ, त्यो पनि मैले जान्दैन। अनि त्यस्तो नजाने भने चाहिँ साथीहरू अहिलेको जमानामा चाहिँ मान्छेहरू एक्लै परिन्छ, किनभने चाहिँ त्यस्तो कुराहरू मन नपराउने मान्छे चाहिँ अलिक कम्तीमा कम हुन्छन् कि साथीहरू। अनि त्यो कम्ती कम्ती हुन्छन्, अनि त्यही भएर चाहिँ त्यो कम्तीमा चाहिँ म पनि पर्छु होला कि सायद होइन। अनि मलाई चाहिँ त्यस्तो त्यस्तो मन पर्दैन, त्यही भएर चाहिँ एक्लै इन्जोय गर्छु, एक्लैमै मस्त एकदम कम्फोर्टेबल फिल गर्छु। आफ्नो कम्फर्ट जोन नै एक्लै हो जस्तो लाग्छ। आजभोलि त झन् सबै कुरा झन् भोगेर झन् पढेर अनि एकदम उस भएर अहिले त झन् आफ्नो कम्फर्ट जोन भनेकै एक्लै हो। एक्लै भयो भने चाहिँ एक्लै आफूले आफूलाई बुझ्न सक्यो भने आफू म को हो के हो ह्यान त्यान आफ्नो बारेमा सबै उस भएपछि त अनि पछि त एक्लै, किनकि आफ्नो सहारा भनेको आफै नै हो के। आफूलाई कन्फिडेन्ट दिने, आफ्नो आत्मबल बढाउने नि आफै हो, आफ्नो प्रशंसा गर्ने नि आफै हो। अरू भनेको त जलन ईर्ष्या गर्ने, खुट्टा तान्ने त्यस्तै नै हो जस्तो लाग्छ आजभोलि त। त्यही भएर चाहिँ हजुरहरूले मलाई एक्लो देख्नुहुन्छ होला साथीहरू, तर म चाहिँ एकदम खुसी छु नि फेरि। अनि आजको भ्लग चाहिँ इन्ड गर्छु साथीहरू, म चाहिँ धेरै बोलेँ कि, अनि त्यही भएर चाहिँ म धेरै बोल्दिनँ। अब चाहिँ मेरो भ्लग इन्ड गर्छु। हजुरहरू पनि आफ्नो राम्रोसँग केयर गर्नुहोला। कहीँ कतै मेरो शब्दले हजुरहरूलाई त्यस्तो मनमा ठेस पऱ्यो भने चाहिँ म माफी चाहन्छु। मैले कसैको मनमा ठेस पुर्याउँ भनेर चाहिँ बोलेको होइन। मलाई चाहिँ कहिलेकाहीँ यसरी बोल्न मन लाग्छ, त्यही भएर बोलेको, मेरो भ्लग हो। अनि आफ्नो भ्लगमा चाहिँ बोल्न पाइयो। मैले कसैलाई पनि त्यहाँ उस गरेर मलाई थाहा छैन, यो त मेरो आफै बोल्दा बोल्दै आएको न, मलाई यो भर्खरै ए मलाई आज यस्तो परेको थियो अनि त्यही भएर म अहिले बोल्दैछु भनेर बोलेको नि होइन। एकदम मनमा आफ्नो दिमागमा चाहिँ फ्याट्टै कुरा गर्दा गर्दै केही कुरा आन्छ नि, अनि त्यही भएर चाहिँ बोलेको हो। त्यही भएर चाहिँ हजुरहरू पनि मस्त रहनु होला, खुसी रहनु होला। आफ्नो काम आफै गर्नुपर्छ, आफूले आफूलाई खुसी पार्नुपर्छ साथीहरू। कहिले पनि कसैसँग आशा राख्न हुन्न, होप गर्नुहुन्न, कसैले मलाई खुसी देला, उसले देला, उसले मेरो गरिदेला, उसले यस्तो उसलाई कसै त्यसरी चाहिँ आशा राख्नुहुन्न, कसैसँग आशा नराख्ने, यानि कि आफ्नो फ्यामिलीभित्रबाट पनि आशा नराख्ने, कुनै पनि फ्यामिली मेम्बरसँग, बाहिर पनि आफ्नो साथी सर्कलमा नि कसैसँग त्यो आशा नराख्ने, कहीँबाट पनि आशा नराख्ने। अनि कहीँ पनि आशा नराखेपछि मान्छेहरू चाहिँ यति खुसी भइन्छ साथीहरू, यति खुसी भइन्छ। हजुरहरूले पनि अप्नाएर हेर्नुहोला। मेरो बुढा चाहिँ दिनभरि ड्युटी गर्नुहुन्छ, ड्युटी गरेर आएर चाहिँ आज लेट पनि भयो नि त, त्यही भएर सुतिसक्नुभयो। त्यही भएर चाहिँ म यहाँ चाहिँ पुरा मलाई चाहिँ नत्र मेरो बुढाले चाहिँ के गरेछौ हो सुत्न आएर भन्नुहुन्छ फेरि। आज बुढा मस्त सुत्नुभयो, त्यही भएर म यहाँ गफ गरेर आऊँ त हजुरसँग साथीहरू। यति राति म यतिकै बुन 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 बात गरिरहेको छु। बाई बाई साथीहरू।